ओके, आज चाहिँ हामी केमिस्ट्रीको इम्पोर्टेन्ट क्वेसन्सहरू चाहिँ मजाले डिस्कस गरौँ है। अब फिजिक्सको पनि एकदमै सजिलो क्वेसन आयो भन्दैछन् साथीहरूले होइन। यता फिजिक्सको हेऱ्यो भने पनि एकदमै बेसिक कुराहरू मात्रै सोधेको छ। जुन जुन कुरा हामीले डिस्कस गरेको थियौँ होइन, एकदम बेसिक कन्सेप्ट बुझेर जाऊ, त्यो भयो भने गाह्रो हुँदैन भन्थेँ नि मैले। एकदम बेसिक कुराहरू नै सोधेको छ। अनि झन् यो डप्लर इफेक्टको त सेम क्वेसन अगाडिकै सालको रिपिट भएर रहेछ होइन, केही पनि चेन्ज नगरिकन। 20 मिटर पर सेकेन्ड नि त्यही छ, फ्रिक्वेन्सी पनि 50 हर्ज नै, के अरे 500 हर्ज नै छ, केही पनि चेन्ज गरेको छैन। अरू पनि एकदमै बेसिक क्वेसनहरू रहेछ, साथीहरूले राम्रो गरेछन् भनेका छन् होइन। सबैले चाहिँ लगभग लगभग 70को चाहिँ वरिपरिको चाहिँ एक्सपेक्टेसन छ भने मजाले ए प्लस आउँछ त्यति भइसकेपछि। अब केमिस्ट्रीको लागि पनि हामी मजाले प्रिपेयर गरौँ। त्यसको लागि चाहिँ मैले पास्ट क्वेसनहरू एनालाइसिस गरेर चाहिँ यहाँ राखेको छु। जस्तै यो हेर्छौ भने तिमीहरूको कहिलेको छ भने 2081 सालको क्वेसन है, माथि 2080को क्वेसन छ। ओके, ल यो चाहिँ 2082 सालको क्वेसन हो। ल यसमा पनि तिमीहरूले हेर्छौ भने एकदमै बेसिक कुराहरू मात्रै सोधेको छ। अब अर्ग्यानिक धेरैलाई गाह्रो लाग्ने भनेको अर्ग्यानिक भनेको छौ होइन। अर्ग्यानिकको पनि तिमीहरूलाई के छ भने नेमिङ रियाक्सनहरू चाहिँ लिस्ट नै सोधिदिएको छ कि। जस्तै अब यसमा पनि हेर्छौ भने हेर त, यो 5 मार्क्सको चाहिँ तिमीहरूको के छ नेमिङ रियाक्सन। नेमिङ रियाक्सन जाने भन्दा ड्याङ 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 मिलाउन सक्ने टाइपको क्वेसन यो भयो होइन। यो भनेको 2082 सालको है, 2082 सालमा पनि नेमिङ रियाक्सन 5 मार्क्समा सोधेको छ। त्यसै गरी अब 2081 सालमा पनि सोध्छौ भने त्यही माथिकै डिएनपी टेस्ट भनेको थियो, त्यहाँ पनि भनेको थियो होइन। अनि त्यस पछाडि गएर वुड्स फिटिक, कार्बोलाइजेसन, त्यो रियाक्सनहरू त्यहाँ पनि के भएको छ, रिपिट भएको छ। यो पनि 5 मार्क्समा तिमीहरूको नेमिङ रियाक्सन है। अनि अर्को भन्छौ भने 2079 क्वेसनमा त मार्क्समा त झन् 8 मार्क्समै क्वेसन सोधेको थियो। ल हेर त, सबै नेमिङ रियाक्सन 8 मार्क्समा, सर्लक्कै लङ क्वेसन नेमिङ रियाक्सन मात्रै सोधिदिएको छ 8 मार्क्समा। भनेको नेमिङ रियाक्सन एकदमै इम्पोर्टेन्ट छ अर्ग्यानिक केमिस्ट्रीमा भनेर बुझ्नु पऱ्यो है। अब नेमिङ रियाक्सनमा चाहिँ कुन कुन नेमिङ रियाक्सन इम्पोर्टेन्ट छ भनेर चाहिँ मैले तिमीहरूलाई अब च्याप्टर वाइज कुन कुन इम्पोर्टेन्ट छ भनेर भन्छु होइन, त्यसमा सबै कुराहरू राखिदिएको छु है त। ल अब हामी त्योबाट सुरु गरौँ। ओके, ल केमिस्ट्रीको लागि चाहिँ तिमीहरूलाई मैले इम्पोर्टेन्ट क्वेसन्स भनेर राखेको छु होइन। अब फर्स्टमा चाहिँ हामीले के गरौँ भन्दाखेरिमा चाहिँ फिजिकल केमिस्ट्रीको लागि चाहिँ प्रिपेयर गर फर्स्टमा, किनभने फिजिकल केमिस्ट्रीको पार्ट भनेको चाहिँ न्युमेरिकलको पार्ट हो होइन। अलिकति कन्सेप्टहरू तिमीहरूले पहिले बुझेको कुराहरू छ, त्यसैलाई रिभिजन गरेर चाहिँ अलिअलि क्वेसनहरू मजाले प्र्याक्टिस गर्यो भने गर्न सक्छौ है। न्युमेरिकल प्लस थ्योरी चाहिँ तिमीहरूले फिजिकल केमिस्ट्रीबाट भेटाउँछौ। फर्स्टमा भोलुमेट्रिक एनालाइसिस भन्ने च्याप्टरमा चाहिँ के के कुराहरू इम्पोर्टेन्ट छ भने तिमीहरूलाई डिफाइन गर भनेर सोधिराखेको छ। डिफाइन चाहिँ डिफिनेसन चाहिँ के के को जान्नु पऱ्यो, इक्विभ्यालेन्ट वेट होइन। अनि त्यस पछाडि गएर चाहिँ हाम्रो इक्विभ्यालेन्ट वेट निकाल्न जानु पऱ्यो, एसिडको, बेसको, साल्टको होइन, अक्सिडाइजिङ एन्ड रिड्युसिङ एजेन्टको, यो चाहिँ न्युमेरिकलमा काम हुन्छ। अनि प्राइमरी स्ट्यान्डर्ड सब्सटेन्स भने के हो, सेकेन्डरी स्ट्यान्डर्ड सब्सटेन्स भने के हो, यो कुराहरूको चाहिँ तिमीहरूले डिफिनेसन जान्नु पऱ्यो होइन। अनि टाइट्रेसनमा चाहिँ तिमीहरूलाई end point, equivalent point, titrant र टाइट्रेन्ट भनेर यो कुराहरूको पनि डेफिनेसनहरू सोध्ने गर्छ है। अनि कन्सन्ट्रेसन चाहिँ जस्तै कुनै पनि एउटा सोलुसन छ भने, यो भेसलमा चाहिँ तिमीहरूको सोलुसन छ भने यसमा कन्सन्ट्रेसन चाहिँ तिमीहरूले सबै फर्ममा निकाल्न जानु पऱ्यो। जस्तै number of gram equivalent weight होला होइन, given weight divide by equivalent weight गरेर निकाल्छौ, अथवा यसको नर्मालिटी थाहा छ र कति भोल्युममा छ भने नर्मालिटी इन्टु भोल्युम गरेर पनि के गर्छौ, number of gram equivalent weight निकाल्छौ होइन। अनि त्यस पछाडि गएर चाहिँ यसको ग्राम पर लिटरमा पनि कन्सन्ट्रेसन निकाल्न जान्नु पऱ्यो होइन, मोलारिटी नर्मालिटीहरू पनि निकाल्न जान्नु पऱ्यो। यस चाहिँ न्युमेरिकलको लागि चाहिन्छ है। अनि यसबाट सोध्ने तिमीहरूलाई न्युमेरिकल भनेको चाहिँ के हो भने जहिले पनि नम्बर अफ ग्राम इक्विभ्यालेन्ट वेटको बेसिसमा चाहिँ क्वेसन सोधेको छ। भनेको तिमीहरूलाई जुन क्वेसन दिए पनि लगभग लगभग के कसरी गर्न सक्छौ भने number of gram equivalent weight calculate गर्छौ होइन, अनि त्यसबाट चाहिँ तिमीहरूले क्यालकुलेसन गर्छौ। जस्तै यो क्वेसन हेर्छौ भने ल deduce the normality equation V1 N1 equals to V2 N2 होइन, त्यो तिमीहरूलाई डिराइभ गर्ने भन्यो होइन। अनि त्यस पछाडि गएर अर्को क्वेसन भनेको तिमीहरूलाई त्यसरी दिएको छ ल, यो टाइट्रेसनको क्वेसन दियो होइन। यसमा पनि तिमीहरूले नर्मालिटी गरेर एसिड र बेसको चाहिँ नर्मालिटी निकालेर गर्छौ। त्यसै गरी 2081को क्वेसन हेर्छौ भने भोलुमेट्रिक एनालाइसिसबाट कहाँनिर सोधेको छ भने लङमा राखेको छ होला, सर्ट क्वेसनमा छैन भने लङ क्वेसनमा छ। ओके, लङ क्वेसनमा तिमीहरूलाई कहाँनिर राखेको छ भने ग्रुप सी हेर है त। ओके, यहाँनिर चाहिँ राखेको छ है त। ल टाइट्रेसन के राखेको छ यहाँनिर H2SO4 र KMnO4 को अघिकै क्वेसन रिपिट भयो होइन। अनि अर्को 0.7 gram of Na2CO3 XH2O was dissolve in water होइन, भोल्युम वाज मेड टु यति, यो पनि के हो हाम्रो normality, number of gram equivalent weight निकालेर गर्ने क्वेसन हो है। भनेको यस्तो खालको कन्सेप्टको चाहिँ तिमीहरूले गर्नु पऱ्यो question, number of gram equivalent weight निकाल्न जान्नु पऱ्यो। त्यो भएपछि तिमीहरूले नर्मालिटी इक्वेसन लगाएर चाहिँ गर्न सक्छौ। जस्तै इक्जाम्पल दिनु पऱ्यो भने एउटा यो एसिड छ होइन, अनि अर्को चाहिँ बेस छ। एसिडसँग चाहिँ अब number of gram equivalent weight निकाल्यो तिम्रो 4वटा छ अरे अथवा 5वटा छ अरे एसिडसँग। अब बेससँग चाहिँ के छ, 3टा मात्र number of gram equivalent weight छ। भनेपछि यो नम्बर अफ ग्राम इक्विभ्यालेन्ट वेटले यसलाई न्युट्रलाइज गर्छ, यसले यसलाई न्युट्रलाइज गर्छ, यसले यसलाई न्युट्रलाइज गर्छ होइन। अनि टोटल अब जुन यसलाई मिक्स गरेर आएको फाइनल सोलुसन छ, फाइनल सोलुसनको नम्बर अफ ग्राम इक्विभ्यालेन्ट कतिवटा भयो भने त दुईवटा बाँकी रहन्छ होइन। अनि सोलुसन एसिड भयो कि बेसिक भयो भनेर सोध्छ, एसिडिक भयो होइन। हो यस्तो कुराहरू चाहिँ तिमीहरूलाई सोध्छ, एकदमै सजिलो कन्सेप्ट छ, नर्मालिटी इक्वेसन लगाएर गर्ने टाइपको क्वेसनहरू मजाले प्र्याक्टिस गर। आयोनिक इक्विलिब्रियमबाट चाहिँ के के सोध्छ भन्दाखेरिमा चाहिँ तिमीहरूलाई अस्टुअल्स डाइल्युसन ल है, एकदमै इम्पोर्टेन्ट। अनि त्यस पछाडि गएर पिएच र पिओएच निकाल्ने न्युमेरिकल र application of a solubility product प्रिन्सिपलको पनि न्युमेरिकल हेर्नु पर्यो है। अनि यसमा अर्को तिमीहरूलाई सोध्ने 5 मार्क्सको फिक्स क्वेसन जस्तै होइन, प्रायः धेरै जसो सोधिराख्ने क्वेसन भनेको के छ भने selection of a indicators in acid base titration. Acid र बेसको टाइट्रेसन गर्दाखेरिमा चाहिँ हामीले कुन इन्डिकेटर कति बेला युज गर्ने भनेर चाहिँ तिमीहरूलाई चारवटा राख्दैछ नि त होइन, फेनोफिथालिन, मिथाइल ओरेन्जहरू, यो कुन कति बेला युज गर्ने भनेर चाहिँ तिमीहरूले लेख्नुपर्छ कर्भ बनाएर। यसको चाहिँ तिमीहरूले चार्टसहित है, कर्भसहित बनाएर गर्न जान्नु पर्यो। त्यस पछाडि थर्ड नम्बरको च्याप्टर भनेको केमिकल काइनेटिक्स छ होइन। यसमा तिमीहरूलाई सोध्ने भनेको कहिलेकाहीँ अब बेसिक थ्योरीहरू सोद्धाखेरिमा चाहिँ रेट अफ रियाक्सनको चाहिँ डेरिभेसन सोधिदिन्छ होइन, रेट अफ रियाक्सन निकाल्नको लागि। अनि त्यसै गरी चाहिँ अर्डर र मोलिकुलारिटीको चाहिँ डिफ्रेन्स बिट्विन पनि सोधिदिन्छ हो। अनि फर्स्ट अर्डर रियाक्सनको चाहिँ डेरिभेसन पनि जान्नु पर्यो, फर्स्ट अर्डर रियाक्सनको चाहिँ न्युमेरिकल पनि जान्नु पर्यो होइन। अनि हाफ लाइफ पिरियड भनेर यहाँ पनि छ। ल त्यस पछाडि गएर factor affecting rate of reaction, यो चाहिँ थ्योरीमा सोध्ने क्वेसन। ल थ्योरीमा चाहिँ के गर्छ भने what are the factor के अरे which affect the rate of reaction भन्छ। रेट अफ रियाक्सनलाई एफेक्ट गर्ने भनेको जस्तै अब कन्सन्ट्रेसन होला होइन, टेम्परेचरले इफेक्ट पार्छ, अनि त्यस पछाडि गएर चाहिँ क्याटालिस्ट कस्तो युज गरिरहेको छ त्यसले इफेक्ट पार्छ, त्यो कुराहरू जान्नु पर्यो है। अनि न्युमेरिकल चाहिँ तिमीहरूलाई आउने भनेको त्यही मैले अघि भनिहालेँ होइन, रेट हो होइन, रेट कन्सट्यान्ट, अनि त्यस पछाडि अर्डर 0 एन्ड फर्स्ट अर्डरबाट चाहिँ आउँछ है, सेकेन्ड अर्डरको तिमीहरूलाई छैन। ओके, अब जान्छौँ हामी थर्मोडाइनामिक्स। थर्मोडाइनामिक्समा चाहिँ बेसिक कुराहरू इन्थाल्पी भनेको के हो होइन, इन्ट्रोपी भनेको के हो, स्पोन्टेनिटी भनेको के हो भनेर थाहा पाउनु पर्यो। अनि Hess law of constant heat सबमिसनको चाहिँ तिमीहरूलाई न्युमेरिकल पनि सोध्छ, यो अगाडिको यहाँ मैले राखिदिएको पास्ट क्वेसनमा पनि सोधेको छ। ल हेर है त, हिस लको न्युमेरिकलहरू कहाँ राखेको छ भने सुरुमै राखेको छ जस्तो लागेको छ है। हिस लको चाहिँ तिमीहरूलाई के गर्छ, न्युमेरिकल सोध्छ। हिस लको न्युमेरिकल एकदमै इम्पोर्टेन्ट, 5 मार्क्समा सोध्छ होइन, गाह्रो पनि छैन फेरि, जस्ट केमिकल रियाक्सन लेख्छौ, यसलाई के गर्छौ जोड घटाउ गर्छौ होइन, अनि कता कता त्यति चाहिन्छ त्यतिले मल्टिप्लाई गर्छौ, अनि फाइनल रियाक्सन निकालिदिन्छौ, अनि निकाल्छौ। एकदमै सजिलो खालको न्युमेरिकलहरू छ हिस लको, त्यसलाई चाहिँ छुटाउनै नहुने। ओके, ल अब हिस ल भइसकेपछि गिब्स फ्री इनर्जी चेन्ज भनेर यो पनि छ होइन, यो पनि हेर, यसको चाहिँ थ्योरीमा तिमीहरूलाई सोध्छ। अनि इलेक्ट्रोकेमिस्ट्रीबाट तिमीहरूलाई जान्नुपर्ने एउटा थ्योरिटिकल क्वेसन भनेको एउटा मात्रै छ, स्ट्यान्डर्ड हाइड्रोजन इलेक्ट्रोड, एउटा यो जाने भयो होइन। अनि न्युमेरिकलको लागि कस्तो क्वेसन सोध्छ भने यसैमा अरूमा राखेको क्वेसन। ल अघिको हाम्रो यसमा चाहिँ तिमीहरूलाई अरूमा क्वेसन राखेको छ भने माथि हेर यसमा छ होइन। अनि त्यस पछाडि गएर अर्को भनेको तिमीहरूलाई माथिको सेटमा पनि छ, यहाँनिर राखेको छ है। 5 मार्क्समा चाहिँ तिमीहरूलाई सोध्छ यसरी स्ट्यान्डर्ड इलेक्ट्रोड पोटेन्सियल गर्ने होइन, त्यस पछाडि गएर यो 5वटा क्वेसनहरू सोध्छ, यो चाहिँ हरेक साल सोधिराखेको छ है। तिमीहरूलाई अब अरूमा चाहिँ यही दुईवटा आउने भनेर चाहिँ फिक्स हुँदैन होइन, कहिलेकाहीँ तिमीहरूलाई अब यो र यो सोधेको छ, कहिले अर्को सेटमा चाहिँ अर्को पनि सोधेको छ, त्यही भएर पढ्न चाहिँ सबै च्याप्टर पढ भन्छु मैले, अनि जुन सजिलो लाग्छ त्यही गरिदिने अरूमा आएको क्वेसनलाई है। त्यसरी चाहिँ तिमीहरूले फर्स्टमा फिजिकल केमिस्ट्रीको पोर्सनलाई चाहिँ मजाले कम्प्लिट गर। अब फिजिकल भइसकेपछि चाहिँ अर्ग्यानिकमा के के पढ्ने भनेर मैले भनिदिन्छु है। अब फिजिकल पछि चाहिँ अर्ग्यानिकमा जाऊ, किनभने अर्ग्यानिकको चाहिँ याद गर्नुपर्ने पनि धेरै छ र मार्क्स पनि धेरै आउने तिमीहरूलाई अर्ग्यानिक केमिस्ट्रीबाट हो। ओके, ल अर्ग्यानिक केमिस्ट्रीबाट चाहिँ तिमीहरूलाई टोटल 33 मार्क्सको आउँछ होइन, योभन्दा धेरै पनि आउन सक्यो, अलिकति कम पनि हुन सक्यो है, भनेको 35 मार्क्ससम्म पनि पुग्न सक्यो, 30 मार्क्स सम्म पनि पुग्न सक्यो। ल अब च्याप्टर नम्बर 8बाट मैले भन्दै जान्छु हेलो अल्केनमा के के छ, म तिमीहरूलाई लेखिदिन्छु पनि, सँगसँगै तिमीहरूले पनि लेख्दै जाऊ है त। ल हेलो अल्केन्सबाट चाहिँ तिमीहरूलाई के के आउँछ भन्दाखेरिमा चाहिँ फर्स्टमा तिमीहरूले जान्नै पर्ने भनेको SN1 reaction र SN2 reaction है, SN1 and SN2 reaction एउटा चाहिँ फर्स्टमा यो जान्नु पर्यो। अनि त्यस पछाडि गएर सेकेन्डमा चाहिँ तिमीहरूले के गर्नु जान्नु पर्यो भन्दाखेरिमा चाहिँ अर्को भनेको यहाँ तिमीहरूलाई वुड्स फिटिक रियाक्सन भनेर छ, वुड्स रियाक्सन भनेर छ है यसमा चाहिँ। ल 2 नम्बरमा भनेको तिमीहरूले जान्नु पर्यो वुड्स रियाक्सन। ल अनि अर्को एकदमै इम्पोर्टेन्ट है, एकदमै इम्पोर्टेन्ट हरेकचोटि सोधिराखेको क्वेसन भनेको चाहिँ प्रिपरेसन अफ ट्राइक्लोरोमिथेन हो, यो चाहिँ एकदमै इम्पोर्टेन्ट है त। यहाँबाट तिमीहरूलाई सोध्ने क्वेसन भनेको यही नै हो होइन, यो बाहेक अरू भएको जस्तै अब त्यो केमिकल प्रोपर्टी चाहिँ हरेक च्याप्टरको हेर भन्छु है मैले अर्ग्यानिक केमिस्ट्रीमा है। केमिकल प्रोपर्टिज थाहा भयो भने चाहिँ मजाले गर्न सक्छौ। अर्ग्यानिकमा तिमीहरूले हरेक च्याप्टरको प्रिपरेसन र केमिकल प्रोपर्टिज चाहिँ हेर्नै पर्यो, प्रिपरेसन र केमिकल प्रोपर्टिज चाहिँ हेर्नै पर्यो। त्यो बाहेक एकदमै इम्पोर्टेन्ट फिक्स भएकोलाई पनि सँगसँगै पढ्दै जाऊ है। यो चाहिँ एकदमै इम्पोर्टेन्ट हाम्रो हेलो अल्केनमा। त्यसै गरी अब 9 नम्बरमा तिमीहरूलाई छ हेलो एरिन छ है। ल, हेलो एरिन्समा चाहिँ के इम्पोर्टेन्ट छ भन्दाखेरिमा चाहिँ तिमीहरूलाई यही माथि सोध्ने जुन वुर्ज रियाक्सन छ होइन, त्यसलाई यहाँबाट सोद्धाखेरिमा चाहिँ तिमीहरूलाई सोध्छ वुर्ज फिटिक रियाक्सन भनेर सोध्छ। ल, अनि त्यसै गरी चाहिँ यहाँ तिमीहरूलाई अर्को सोध्ने भनेको चाहिँ के छ भने एक्सन विथ, यसको केमिकल प्रोपर्टिजमा चाहिँ एकदमै इम्पोर्टेन्ट भनेको एक्सन विथ क्लोरल है, क्लोरलसँग चाहिँ के हुन्छ रियाक्सन भनेर सोध्ने एकदमै इम्पोर्टेन्ट क्वेसन यो भयो है। यो बाहेक अरू तिमीहरूले हेर्नै पर्यो, केमिकल प्रोपर्टिज चाहिँ सरर हेर्नै पर्यो है, केमिकल प्रोपर्टिज र प्रिपरेसन हेर्नु पर्यो। त्यो बाहेक अरू केही पनि छैन च्याप्टरमा। नोमेनक्लेचर थाहै छ, त्यस पछाडि प्रिपरेसन राखेको छ होइन, अनि त्यस पछाडि गएर केमिकल प्रोपर्टिज राखेको छ। यो दुईवटा भनेको केमिकल प्रोपर्टिजबाट आउँछ, त्यसमा पनि एकदमै इम्पोर्टेन्ट भनेको यो चाहिँ भनेर मैले राखिदिएँ। ओके, त्यस पछाडि अर्को च्याप्टर भनेको तिमीहरूको अल्कोहल, एकदमै इम्पोर्टेन्ट च्याप्टर है। बोर्ड इक्जाममा चाहिँ तिमीहरूलाई अल्कोहलबाट चाहिँ क्वेसनहरू आइराखेको छ। ल, अब अल्कोहल्सबाट चाहिँ तिमीहरूलाई के के आउँछ भने एकदमै इम्पोर्टेन्ट, भेरी भेरी इम्पोर्टेन्ट भनेको के छ यसमा भने भिक्टर मियर्स मेथड होइन त। तिमीहरूले पहिल्यैदेखि पढिराखेको छ, यसको मैले नोटहरू राखेर पनि तिमीहरूलाई च्यानलमा भिडियोहरू राखिदिएको छु है। एकचोटि यो देखाइदिइहाल्छु। तिमीहरूले युट्युब च्यानलमा चाहिँ मैले यसको चाहिँ प्लेलिस्टको लिङ्क चाहिँ तल तिमीहरूलाई भिडियोको तल डिस्क्रिप्सनमा राखिदिन्छु होइन। यसमा चाहिँ मैले सबै यो अर्ग्यानिकको पनि इम्पोर्टेन्ट क्वेसन्सहरूको अनि अप्लाइड केमिस्ट्रीहरूको सबै राखिदिएको छु। यो पनि अहिले तिमीहरूले यो भिडियो हेरिसकिसकेपछि चाहिँ गएर रिभिजन गर्न सक्छौ है त। ल, ओके, अनि त्यस पछाडि गएर यो नोट्सहरू चाहिन्छ भने चाहिँ तिमीहरूलाई मैले वाट्सएप ग्रुपको लिङ्क पनि तल डिस्क्रिप्सनमा राखिदिन्छु। वाट्सएप ग्रुपमा जोइन भऊ, अनि त्यहाँ चाहिँ क्वेसनहरू पनि सोध्न मिल्छ, प्लस मैले नोटहरू पनि त्यहाँ राखिदिन्छु है त। ल, एकदमै इम्पोर्टेन्ट तिमीहरूलाई अल्कोहलबाट भनेको छुटाउनै नहुने भनेको भिक्टर मियर्स मेथड है। एउटा एकदमै इम्पोर्टेन्ट भनेको यो भयो। अनि अर्को चाहिँ तिमीहरूलाई यहाँ एकदमै इम्पोर्टेन्ट भनेको दोस्रो नम्बरमा के छ भने यो इन्डस्ट्रियल प्रिपरेसनबाट चाहिँ सोध्छ कि यसमा है, डिफिनेसनहरू सोधिन्छ कहिले चाहिँ। ल, अल्कोहलको चाहिँ इन्डस्ट्रियल प्रिपरेसन भनेर सोध्छ होइन। अब यसमा तिमीहरूले अक्सो प्रोसेसहरू अनि त्यस पछाडि गएर चाहिँ अब इथेनबाट कसरी बनाउने त्यो कुराहरू पढ्छौ। अनि त्यो सँगसँगै तिमीहरूलाई डिफाइन भनेर सोधिन्छ, डिफिनेसन। डिफाइनमा के के सोध्छ? ए नम्बरमा भनेको तिमीहरूलाई भनेको छ, अगाडि पनि सोधेको छ है, डिफाइन the क्रम टर्म्स भनेर राखेको छ। त्यो भनेको जस्तै एब्सोल्युट अल्कोहल भनेको के हो? एब्सोल्युट अल्कोहल भनेको चाहिँ कस्तो भने चाहिँ जस्तै हामीले डिस्टिल गरेर चाहिँ प्योर 100% प्योर बनाएको अल्कोहल चाहिँ एब्सोल्युट अल्कोहल भयो होइन। अनि बी नम्बरमा पावर अल्कोहल भनेको के हो भन्छ, यस्तो खालको डेफिनेसन चाहिँ यहाँबाट सोध्ने गरेको छ है। एब्सोल्युट अल्कोहल, पावर अल्कोहल, अनि त्यस पछाडि गएर चाहिँ अब अरू पनि छ नि त टाइप्सहरू राखेको होइन, रेक्टिफायर स्प्रिट होइन, अनि त्यस पछाडि गएर बेभरेजको लागि युज हुने हो, तिनीहरू चाहिँ तिमीहरूले हेर है त। रेक्टिफाइड स्प्रिट भन्छ। ल, यो चाहिँ तिमीहरूलाई एकदमै इम्पोर्टेन्ट यहाँ भयो। अनि त्यसै गरी अर्को भनेको तिमीहरूलाई अल्कोहलमा अलिकति धेरै नै क्वेसनहरू सोध्ने छ होइन। अनि 3 नम्बरमा भनेको अर्को छ तिमीहरूलाई oxidation of primary, secondary and tertiary alcohol है। Oxidation reaction, oxidation of primary, secondary and tertiary with तिमीहरूलाई के केसँग सोध्छ, KMnO4 O4 अथवा K2Cr2 होइन, एसिडिफाइड, यसमा चाहिँ रियाक्सन गर्दाखेरिमा के हुन्छ भनेर सोध्छ। अनि अर्को भनेको तिमीहरूको स्टेरिफिकेसन रियाक्सन है, 4 नम्बरमा। यति पढेपछि अल्कोहलको पनि केमिकल प्रोपर्टिजहरू पनि सर हेरेर जान्न पर्यो होइन। अनि त्यस पछाडि गएर प्रिपेरेसन हेरेपछि मजाले पुगिहाल्छ है त। ल, स्टेरिफिकेसन रियाक्सन यहाँबाट हेर, यति भएपछि अल्कोहलको लागि मजाले गर्न सक्छौ। अनि त्यस पछाडि अब हाम्रो 11 नम्बरको च्याप्टर भनेको छ फेनोल है। ल, फेनोल्सबाट के के पढ्ने भन्दाखेरिमा चाहिँ तिमीहरूलाई माथिको जसरी नै यसको प्रिपरेसनहरू सोध्छ। 1 नम्बरमा प्रिपरेसन सोध्न पढ्नु पर्यो। त्यस पछाडि गएर यसमा नेमिङ रियाक्सनहरू छ होइन, त्यो चाहिँ केमिकल प्रोपर्टिजमा छ सबै हरेक च्याप्टरमा है। प्रिपरेसन र केमिकल रियाक्सन त मजाले हेर्नै पर्यो है। केमिकल प्रोपर्टिज, ल केमिकल प्रोपर्टिजहरूमा तिमीहरूलाई अब एकदमै बढी सोध्ने भनेको बेन्जिन डायोजिनियम क्लोराइड हैन, एउटा चाहिँ यो भयो ल, यहाँ भयो इम्पोर्टेन्ट है। इम्पोर्टेन्ट भनेको तिमीहरूको के भयो भने यो चाहिँ नाम नै दिएर सोध्छ, बेन्जिन डाइएजोनियम क्लोराइड यो सोध्छ। अनि त्यसै गरी अर्को भनेको यसमा तिमीहरूलाई नेमिङ रियाक्सन छ दुईटा है, दुईटा नेमिङ रियाक्सन के के छ, एउटा चाहिँ राइमर टाइमेन रियाक्सन भन्छ, REIMER, यसलाई चाहिँ याद गर्ने टेक्निकहरू पनि छ हैन, नाम सँगसँगै राइमरले टाई लगायो भनेर याद गर्थ्यौँ हामीहरूले है। त्यसै गरी राइमर टाइम्यान रियाक्सन हो, यो नेमिङ रियाक्सन एकदमै इम्पोर्टेन्ट है। अनि त्यस पछाडि गएर अर्को भनेको छ यहाँ फ्रिडल क्राफ्ट एसाइलेसन भन्ने पनि छ है, FRIEDAL Friedel crafts अनि एसआई अल्काइलेसन है। हो, यति चाहिँ तिमीहरूलाई यहाँबाट नेमिङ रियाक्सन सोध्छ। अनि त्यस पछाडि गएर 12 नम्बरको च्याप्टरमा छ इथर। ल, इथर्सबाट तिमीहरूलाई सोध्ने भनेको नेमिङ रियाक्सन एकदमै इम्पोर्टेन्ट, विलियमसन्स सिन्थेसिस। अनि त्यस पछाडि यसबाट अर्को पढ्नुपर्ने भनेको केमिकल प्रोपर्टिजहरू सरर पढ्थ्यो पुगिहाल्यो। केमिकल ल, केमिकल प्रोपर्टिज चाहिँ के केसँग पढ्नु पर्यो भने जस्तै एचआई राख्दाखेरिमा के होला, एचसिएलसँग के हुन्छ, H2SO4सँग के हुन्छ हैन, यही रियाक्सनहरू छ हैन। अनि अथवा इयर पनि छ अर्को, इयरसँग के हुन्छ अनि क्लोरिनसँग के हुन्छ। यति पढेपछि त स्तर पनि इथर त एकदमै इजी सजिलो सानो सानो च्याप्टर छ। अब हामी जान्छौँ मेन भनेको अलिकति लामो 13 नम्बरको च्याप्टर अल्डिहाइड एन्ड किटोन है, Aldehydes and ketone. Aldehydes and किटोन्सबाट चाहिँ के के कुराहरू हेर भने यसको सुरुमा प्रिपरेसनको पार्टमा है, प्रिपरेसनको पार्टमा तिमीहरूले हेर्नु पर्यो भनेको ओजोनोलाइसिस एकदमै इम्पोर्टेन्ट है, ओजोनोलाइसिस एकदमै इम्पोर्टेन्ट भनेको ओजोनोलाइसिस अफ ALKENS, अल्केन्सको ओजोनोलाइसिस गरेर चाहिँ हामीले के बनाउँछौँ, अल्डिहाइड र किटोनहरू बनाउँछौँ होइन। यो एकदमै इम्पोर्टेन्ट हो, भेरी भेरी इम्पोर्टेन्ट भनेर राख, भेरी भेरी इम्पोर्टेन्ट भनेर राख ओजोनोलाइसिस होइन। अनि त्यस पछाडि भनेको केमिकल प्रोपर्टिजमा, केमिकल प्रोपर्टिजलाई मैले यस्तो गरेँ ल, ल प्रिपरेसन र केमिकल प्रोपर्टिजको पार्ट भयो। प्रिपरेसनमा ओजोनोलाइसिसको एकदमै इम्पोर्टेन्ट। अनि केमिकल प्रोपर्टिजमा चाहिँ तिमीहरूलाई चाहियो एउटा भनेको के अरे distinction between aldehyde and ketone by using 2,4 DNP reagent, एकदमै इम्पोर्टेन्ट, अघि पनि देखिरहेको थियो नि होइन, यो एकदमै इम्पोर्टेन्ट भयो। अनि अर्को भनेको तिमीहरूलाई यहाँ सोध्छ टोलेन्स रियाजेन्ट, टोलेन्सको रियाजेन्ट, अनि फेलिङ्स पनि छुटाउने भएन, फेलिङ्स सोलुसन। ल, यो चाहिँ एकदमै यहाँ इम्पोर्टेन्ट कुरा भयो। अब यो बाहेक चाहिँ तिमीहरूलाई यसबाट सोध्छ नेमिङ रियाक्सन है। ल, नेमिङ रियाक्सन के के सोध्छ? ल, नेमिङ रियाक्सनमा चाहिँ तिमीहरूलाई हेर्नुपर्ने भनेको एउटा अल्डोल कन्डेन्सेसन, अल्डोल कन्डेन्सेसन। अनि त्यसरी गएर अर्को रियाक्सनको नाम छ क्यानिजरोज रियाक्सन, CANNIZZAROS, क्यानिजरोज रियाक्सन है। ल, त्यसै गरी अर्को भनेको छ क्लिमेन्सन्स भन्छ, CLEMMENSENS, क्लेमेन्सन्स रिडक्सन। अनि अर्को भनेको तिमीहरूको यसमा छ वुल्फ किस्नर रिडक्सन। ल, यति कुराहरू हेऱ्यौ भने यसबाट चाहिँ तिमीहरूको नेमिङ रियाक्सन भयो है। अनि एरोमेटिक अल्डिहाइड एन्ड किटोनमा चाहिँ अझै धेरै नेमिङ रियाक्सनहरू छ, त्यो पनि हेर्नुपर्छ। जस्तै के के छ भने एकदमै धेरै नेमिङ रियाक्सन आउने भनेको यही च्याप्टरबाट त हो नि है। ल, पर्किन कन्डेन्सेसन छ है। पर्किन कन्डेन्सेसन चाहिँ मैले आफ्नै नाम जस्तो भएर परबिन भन्दै सम्झिरहेको थिएँ होइन, तिमीहरूले आफ्नै तरिका बनाउन सक्छौ, कसरी सम्झिन सक्छौ भनेर यो भयो। अनि त्यस पछाडि गएर अर्को भनेको छ तिमीहरूलाई बेन्जोइन कन्डेन्सेसन हो। अनि अर्को भनेको छ यहाँ पनि क्यानिजरोज रियाक्सन है, रियाक्सन। ल, यति कुराहरू पढेपछि अल्डिहाइड एन्ड किटोनलाई मजाले गर्न सक्छौ। ल, त्यस पछाडि भनेको अब अर्को तिमीहरूले पढ्नुपर्ने भनेको के छ भने च्याप्टर नम्बर हामी 14 मा पुगेका छौँ, 14 नम्बरमा भनेको कार्बोक्सिलिक एसिड भनेर भनौँ, COOH भनेर भन्छु मैले कार्बोक्सिलिक एसिड है। ल, कार्बोक्सिलिक एसिडमा चाहिँ तिमीहरूले के गर्नु पर्यो भने एकदमै इम्पोर्टेन्ट भनेको यसको प्रिपरेसनको पार्टहरू है। ल, प्रिपरेसन चाहिँ के केबाट गर्ने भने preparation of benzoic acid from alkyl benzene. ल, एकदमै इम्पोर्टेन्ट यो भयो। त्यसै गरी अर्को छ यहाँ नेमिङ रियाक्सन भनेको हेल भोलहार्ड जेलिन्स्की होइन, हाम्रो युक्रेनको जेलिन्स्की भनेर सम्झिन्थ्यौँ यसलाई, हेल भोलहार्ड जेलिन्स्की रियाक्सन, एकदमै इम्पोर्टेन्ट रियाक्सन है। अनि त्यस पछाडि गएर अर्को तिमीहरूलाई यहाँ सोध्छ explain about the abnormal behaviour of methanoic acid भन्छ है। यो पनि एकदमै इम्पोर्टेन्ट छ, सोधिराखेको क्वेसन छ। पास्ट क्वेसनहरू सर हेऱ्यो भने यो पनि सोधेको क्वेसन छ। एसिड, ओके, यो कुराहरू यहाँबाट इम्पोर्टेन्ट भयो। अनि अब यो कार्बोक्सिलिक एसिडको डेरिभेटिभ्समा चाहिँ के गर्नु पर्यो भने यसको चाहिँ एकदमै इम्पोर्टेन्ट भनेको प्रिपरेसन र दुईटा रियाक्सन छ है। भनेको तिमीहरूलाई के सोध्छ भने preparation of acid derivative from carboxylic acid, यो कुरा भयो। अनि यसमा अब अर्को नेमिङ रियाक्सन भनेको तिमीहरूको चाहिँ यहाँ हफम्यान ब्रोमामाइड रियाक्सन भन्ने छ हैन, हफम्यान ब्रोमामाइड रियाक्सन। अनि त्यसै गरी अर्को भनेको के छ भने यसमा अर्को रियाक्टिभिटीको अर्डर सोधिदिन्छ कि तिमीहरूलाई कहिलेकाहीँ है, रियाक्टिभिटी अफ एसिड डेरिभेटिभ। ल, यो कुराहरू पढेपछि कार्बोक्सिलिक एसिड पनि मजाले गर्न सक्छौ हैन। प्रिपेरेसन थाहा भइहाल्यो, केमिकल प्रोपर्टिजहरू चाहिँ सरर हेरेर नछुटाइकन है, किनभने कहिलेकाहीँ अब तिमीहरूलाई एक्सेप्सनल क्वेसनहरू पनि सोध्छ। अब त्यस पछाडि गएर हाम्रो 15 मार्क्स 15 नम्बर च्याप्टरमा भनेको नाइट्रो कम्पाउन्ड। नाइट्रो कम्पाउन्डमा त धेरै कुराहरू छैन। ल, नाइट्रो कम्पाउन्ड्सबाट चाहिँ के के कुराहरू हेर्नु पर्यो भन्दाखेरिमा चाहिँ एक नम्बरमा भेरी भेरी इम्पोर्टेन्ट भनेको प्रिपेरेसन फ्रम, यसको चाहिँ प्रिपेरेसन फ्रम के केबाट बनाउने, हेलो अल्केन एन्ड अल्केनबाट है, यो भयो। अनि त्यस पछाडि गएर नाइट्रो अल्केनमा चाहिँ यो भयो। अब नाइट्रोबेन्जिनमा चाहिँ प्रिपरेसन फ्रम बेन्जिन, बेन्जिनबाट चाहिँ कसरी बनाउने, एकदमै इम्पोर्टेन्ट भनेको यहाँ सोध्ने तिमीहरूलाई नाइट्रोबाट चाहिँ प्रिपरेसन नै हो, प्रिपरेसन अफ फ्रम भनौँ, फ्रम बेन्जिन है। माथिको नाइट्रो अल्केन्स चाहिँ हामीले केबाट बनाउनु पऱ्यो भने हेलो अल्केन र अल्केनबाट कसरी बनाउने, अनि नाइट्रोबेन्जिन चाहिँ बेन्जिनबाट कसरी बनाउने भनेर तिमीहरूले त्यहाँबाट रियाक्सन पढ। अनि अर्को भनेको यहाँबाट तिमीहरूले केमिकल प्रोपर्टिजबाट चाहिँ केमिकलबाट पढ्नु पर्ने भनेको नाइट्रेसन, सल्फोनेसन, एसयुएल है, एसयुएल पिएचओएनएटिआइओएन, अनि त्यस पछाडि गएर ब्रोमिनेसन है, बिआरओएमआइएनएटिआइओएन। ल, यति चाहिँ तिमीहरूले यहाँबाट केमिकल प्रोपर्टिजहरू हेर। अब त्यस पछाडि नाइट्रो कम्पाउन्ड भएपछि हाम्रो च्याप्टर नम्बर 16मा भनेको अमाइन छ, अमाइन्स है। ल, अमाइन्सबाट के के हेर भने यसबाट तिमीहरूलाई एकदमै fix very very important questions भनेको के छ, यसबाट सोध्ने सधैँ सोधिराखेको separation SEPARATION of primary, secondary and tertiary amines by केबाट हामीले सेपरेसन गर्थ्यौँ, हफम्यान्स मेथड हो। यो चाहिँ एकदमै धेरै इम्पोर्टेन्ट है, तिमीहरूलाई लगभग लगभग हरेक सेटमा हेऱ्यौ भने धेरै ठाउँमा सोधेको क्वेसन भयो। ल, अब यस पछाडि गएर तिमीहरूको के छ भने एरोमेटिकमा पनि है, यो चाहिँ सेपरेसन गर्न जानिसकेपछि केमिकल प्रोपर्टिजहरू पनि सर हेरिहाल्छौ, अनि त्यति हेरेपछि पुगि नै हाल्छ होइन, यसमा त्यस्तो खासै धेरै कुराहरू छैन। अनि हाम्रो के छ भने प्राइमरी, सेकेन्डरी र टर्सियरी अमाइन्सहरूको चाहिँ टेस्ट पनि राखिदिएको छ होइन, त्यो पनि हेर। अनि भनेको अर्को तिमीहरूलाई 2 नम्बरमा सोध्ने कुरा भनेको के छ भन्दाखेरिमा हाम्रो प्रिपरेसन अफ एनिलिन है from nitrobenzene, preparation of aniline from nitrobenzene अनि फेनोल। ल, अनि त्यस पछाडि गएर अर्को भनेको तिमीहरूलाई यहाँ सोध्ने नाम नेमिङ रियाक्सनहरूमा छ यो डाइएजोटाइजेसन रियाक्सन भनेर सोध्ने यहाँबाट हो है, यो पनि देखिराखेको क्वेसन हो, डाइएजोटाइजेसन। अनि अर्को भनेको कार्बाइलामाइन, CARBYLAMINE। अनि त्यस पछाडि गएर अर्को कप्लिङ रियाक्सन भन्ने पनि छ। ल, यति तिनवटा चाहिँ यहाँबाट हेर, यो यहाँबाट हेर अमाइन्सबाट। त्यस पछाडि गएर अब अर्को लास्टको च्याप्टर छ नि यो 17 नम्बरको अर्गानोमेटालिक कम्पाउन्ड भन्ने हो। यो च्याप्टर चाहिँ कस्तो छ भन्दाखेरिमा तिमीहरूको यो अर्गानोमेटालिक कम्पाउन्डबाट चाहिँ अथवा ग्रिग्नार्ड रियाजेन्टबाट चाहिँ हामीले अगाडि पढेका सबै च्याप्टर कार्बोक्सिलिक एसिड पनि बनाउन सक्छौँ, अमाइन पनि बनाउन सक्छौँ, नाइट्रो कम्पाउन्ड पनि बनाउन सक्छौँ होइन, एसिड पनि के अरे हाम्रो अल्कोहल पनि बनाउन सक्छौँ, इथर पनि बनाउन सक्छौँ, अल्डिहाइड पनि बनाउन सक्छौँ, किटोन पनि बनाउन सक्छौँ। यो चाहिँ तिमीहरूलाई केमा युज हुनेवाला छ भने चाहिँ जब तिमीहरूले कन्भर्जन गर्छौ नि होइन, हो त्यो गर्दाखेरिमा चाहिँ एउटा कम्पाउन्डबाट अर्को कम्पाउन्ड जाँदाखेरिमा चाहिँ तिमीहरूलाई यसमा चाहिँ एकदमै धेरै हेल्पफुल हुने टाइपको आउँछ। यही च्याप्टरबाट पनि क्वेसनहरू सोधिन सक्छ होइन, यसलाई चाहिँ एकदम राम्रोसँग पढ। लास्ट च्याप्टर हो, सानो छ सबै। यहाँ यो जुन ग्रिग्नार्ड रियाजेन्ट छ यसबाट चाहिँ तिमीहरूले सबै बनाउन चाहिँ जान्नु पर्यो, त्यति मात्रै कुरा हो है त। ल, अर्गानोमेटालिक कम्पाउन्ड। ल, अर्गानोमेटालिक कम्पाउन्डमा चाहिँ तिमीहरूले हेर्नुपर्ने ह्यासट्याग लगाइदिन्छु मैले, ग्रिग्नार्ड रियाजेन्ट। ल, अब यसको चाहिँ तिमीहरूको के छ भने ग्रिग्नार्ड रियाजेन्टको चाहिँ रियाक्सन विथ वाटर, वाटरसँग रियाक्सन गरेपछि के हुन्छ, अल्डिहाइड्स एन्ड किटोन हैन। अनि त्यस पछाडि गएर कार्बन डाइअक्साइडसँग रियाक्सन गरेपछि के हुन्छ, एचसिएनसँग रियाक्सन गरेपछि के हुन्छ, अनि त्यस पछाडि गएर चाहिँ अर्को आरसिएनसँग रियाक्सन गरेपछि के हुन्छ, इस्टरसँग रियाक्सन गरेपछि के हुन्छ, अनि त्यस पछाडि गएर एसिड क्लोराइडसँग रियाक्सन गरेपछि के हुन्छ भनेर तिमीहरूले यसबाट पढ्नु पर्यो। ल, यति भएपछि अर्ग्यानिक केमिस्ट्री पनि सकियो, नेमिङ रियाक्सन सोध्ने जति सबै यहाँ आइसक्यो है। ल, नेमिङ रियाक्सन चाहिँ तिमीहरूलाई कति छ, धेरै रहेनछ होइन, त्यति नेमिङ रियाक्सन मजाले पढ्यो भने चाहिँ नेमिङ रियाक्सनको क्वेसनहरू चाहिँ हरेक वर्ष आइराखेको छ, नेमिङ रियाक्सन मात्रै सोधेर। ल, नेमिङ रियाक्सनहरू कुन कुन च्याप्टरमा भयो बढी फोकस गर्नुपर्ने भनेको फर्स्टबाटै होइन, SN1 SN2 पनि नेमिङ रियाक्सन हो, वुड्स रियाक्सन पनि नेमिङ रियाक्सन हो होइन, वुड्स फिटिक रियाक्सन पनि नेमिङ रियाक्सनमा पर्छ। अनि त्यस पछाडि गएर अर्को भनेको भिक्टर्स मेयर मेथड त तिमीहरूको थ्योरी टाइपको भयो होइन। अनि त्यस पछाडि गएर नेमिङ रियाक्सन भनेको यहाँ छ Reimer Tiemann reaction, Friedel Craft acylation, William synthesis होइन। अनि त्यस पछाडि गएर अर्को भनेको यी 2,4-DNP, Tollens Fehling solution, यो पनि तिमीहरूको नाम दिएर सोध्ने रियाक्सन हो। अनि यो चारवटा पनि नेमिङ रियाक्सन हो, यो तिनवटा पनि नेमिङ रियाक्सन हो। सबैभन्दा धेरै नेमिङ रियाक्सन चाहिँ हाम्रो के छ, अल्डिहाइड एन्ड किटोनमा छ। ओके, अनि हाम्रो के छ, यो पनि नेमिङ रियाक्सन हो होइन। अनि त्यस पछाडि गएर हफम्यान ब्रोमामाइड पनि नेमिङ रियाक्सन भयो है। अनि त्यस पछाडि गएर अमाइन्समा भयो, अनि ग्रिग्नार्ड रियाक्सन। यति पढेपछि तिमीहरूले के पढ्न सक्छौ भने यसलाई गर्न सक्छौ। ल, अब यो पछाडि अब हामीले हेर्नुपर्ने कुरा भनेको के छ भन्दाखेरिमा ओके, ल अब इनअर्ग्यानिक केमिस्ट्री है। इनअर्ग्यानिक केमिस्ट्री चाहिँ मैले तिमीहरूलाई यहाँबाट भनिदिन्छु। ल, इनअर्ग्यानिक केमिस्ट्रीमा चाहिँ तिमीहरूलाई 6 नम्बरको च्याप्टरबाट जुन ट्रान्जिसनल मेटल छ यहाँबाट सोध्ने भनेको चाहिँ क्यारेक्टरिस्टिक्सहरू सोधिराखेको छ है। यसबाट चाहिँ तिमीहरूलाई 5 मार्क्सको क्वेसन आउँछ है, एउटा चाहिँ एमसिक्यूमा हाल्छ, 5 मार्क्सको क्वेसन चाहिँ यहाँबाट आउँछ। अब यहाँबाट चाहिँ कहिलेकाहीँ के सोधिन्छ भने oxidation state of transitional metals पनि सोधेको छ होइन। अनि सेप अफ कम्प्लेक्स आयोन भनेर पनि सोधेको छ, यसलाई चाहिँ एक्सप्लेन गर भनेर 2-3 मार्क्समा तिमीहरूलाई यहाँबाट सोध्छ। त्यो आएन भने चाहिँ यहाँबाट यी फिक्स क्वेसनहरू छ, जस्तै ब्लू भिट्रल है, मैले हाइलाइट गरिदिन्छु। ब्लू भिट्रल एकदमै फिक्स क्वेसन, व्हाइट भिट्रल है, write the chemistry of a blue vitriol, white vitriol भनेर सोधिदिन्छ, यो दुईवटा भयो होइन। अनि त्यस पछाडि गएर क्यालोमेल र कोरेसिभ पनि छ, यो चारवटा चाहिँ तिमीहरूलाई चारैवटा पढ, यो चारवटा केमिस्ट्रीबाट भयो होइन। अनि अर्को चाहिँ एक्सट्र्याक्सनको चाहिँ के छ भने 5 मार्क्समा लामो चाहिँ सोध्दैन अचेल तिमीहरूलाई होइन। तिमीहरूलाई अब अचेल कसरी सोध्छ भन्दाखेरिमा चाहिँ जस्तै यो कुन इलिमेन्टको चाहिँ एक्सट्र्याक्सन हो हैन, मर्करी हो कि जिङ्क हो कि भनेर त्यसरी चाहिँ क्वेसनहरू सोधेको छ। जस्तै अब इक्जाम्पलको लागि क्वेसन हेर्छौ भने यहाँ मैले तिमीहरूलाई क्वेसन राखिदिएको छु, Chemistry past question. Okay, inorganic केमिस्ट्रीको question कहाँनिर छ भन्दाखेरिमा ल हेर है त, यहाँ क्वेसन नम्बर 14 मा राखिदिएको छ हैन। जस्तै यहाँ तिमीहरूलाई भनेको छ name the metal and the ore, त्यो ओरमा कुन ओरबाट चाहिँ एक्सट्र्याक्सन गरेको हो अनि मेटल कुन हो भनेर हो। यस्तो टाइपको क्वेसनहरू चाहिँ तिमीहरूलाई सोध्ने भनेको एकदमै सानो हुन्छ एन्सर त, आधा पानामा गर्न सक्छौ यसलाई हैन, तर सबैको चाहिँ तिमीहरूलाई एक्सट्र्याक्सन प्रोसेस चाहिँ थाहा हुनु पर्यो है, ओरहरू चाहिँ थाहा हुनु पर्यो, त्यो भयो भने मात्र गर्न सक्छौ। त्यही भएर यो सबै छवटैको के अरे पाँचवटा छ, पाँचवटैको सरर त्यो कुराहरू चाहिँ हेर, त्यति पढेपछि यसलाई पनि गाह्रो भएन है। अनि यस पछाडिको पार्ट भनेको तिमीहरूको के छ भने अप्लाइड केमिस्ट्रीको छ है। अप्लाइड केमिस्ट्रीको त त्यति धेरै गाह्रो छैन तिमीहरूलाई, त्यो पनि म भनिदिइहाल्छु। हाम्रो कहाँ थियो, ओके ल अप्लाइड केमिस्ट्री है। अप्लाइडबाट चाहिँ तिमीहरूलाई सोध्छ, अप्लाइडबाट तिमीहरूलाई कति मार्क्सको क्वेसन आउँछ, जम्मा 8 मार्क्सको क्वेसन आउँछ है। अब यसमा चाहिँ तिमीहरूलाई पोलिमर भन्ने छ, पोलिमरबाट चाहिँ तिमीहरूलाई अब के के थाहा हुनु पर्यो भने जस्तै पिभिसीहरू थाहा हुनु पर्यो, अनि त्यस पछाडि गएर नाइलोन भन्ने हुन्छ हैन, NYLON, अनि त्यस पछाडि गएर यस्तो कुराहरू चाहिँ त्यहाँबाट हेर पोलिमरबाट हैन। अनि डाइज र ड्रग्सको त बेसिक थ्योरीहरू छ, सर एकचोटि हेरेपछि थाहा पाइहाल्छौ। अनि सिमेन्टबाट तिमीहरूले के हेर्नु पर्यो भन्दाखेरिमा चाहिँ सिमेन्टबाट तिमीहरूले हेर्नुपर्ने भनेको यो सिमेन्ट बनाउँदाखेरिमा चाहिँ र मेटेरियल्सहरू के के हो त, त्यसलाई चाहिँ एक्सप्लेन गर्न सोध्छ, Raw materials for cement production है। अनि त्यस पछाडि गएर स्टेप थाहा हुनु पर्यो, स्टेप्स कसरी चाहिँ बनाउँछ हैन। फर्स्ट स्टेपमा चाहिँ तिमीहरूलाई क्रसिङ गर्ला, ग्राइन्डिङ गर्ला हैन, अनि त्यस पछाडि गएर स्ट्रङ हिटिङ गर्ला हैन, अनि फाइनल ग्राइन्डिङ गर्ला हैन, हो त्यो खालको चाहिँ थाहा हुनु पर्यो। अनि अर्को भनेको पेपर एन्ड पल्पबाट चाहिँ यसमा पनि तिमीहरूलाई raw material, source of raw material, sources of raw material सोध्छ। यिनी कुराहरू सोध्ने हो हैन। लास्टको न्युक्लियर केमिस्ट्री भनेको तिमीहरूले फिजिक्समा पढेको जस्तै छ हैन, युनिट अफ रेडियो एक्टिभिटी त्यही फिजिक्समा पढेको तिनवटा त्यही लेख। अनि त्यस पछाडि न्युक्लियर पावर एन्ड न्युक्लियर वेपन्सहरूको बारेमा मजाले लेख्न सक्छौ हैन। अनि त्यस पछाडि गएर अर्को भनेको छ harmful effects of nuclear radiation भनेको छ हैन। अनि रेडियो कार्बन डेटिङ त्यो पनि फिजिक्समै पढेको कुराहरू भयो। अनि medical use of radio activity भनेको छ। यो कुराहरू चाहिँ तिमीहरूले एकदम फिजिक्समा पढेको कुराहरू छ, सर हेर थ्योरी एकछिन हेरे पुग्छ, च्याट जिपिटी हानेर हेरे पुग्छ हैन। अप्लाइडलाई चाहिँ तिमीहरूलाई धेरै टाइम पनि लाग्दैन, 1-2 घन्टा पढ्यो भने सबै पोर्सन भ्याइन्छ। यसरी चाहिँ तिमीहरूले केमिस्ट्रीमा मजाले गर्न सक्छौ। अल the best सबैजनालाई। अब आजको लागि चाहिँ यति नै है त।